आज हामी होली विशेष कार्यक्रममा छौँ र अहिले हामी टिभी फिल्मीको प्राङ्गणमा विभिन्न कलाकारहरूले आफ्नो होली एक आपसमा साटासाट गरेर खेलिराख्नु भएको छ। रमाइलो माहौल चाहिँ यहाँले पछाडि देख्न सक्नुहुन्छ र यसै क्रममा अहिले हामीसँग कुराकानी क्रममा हुनुहुन्छ। अब एकदम होलीको माहौलमा अनुहार पनि चिन्न गाह्रो छ अनि उहाँहरूबाटै हामी परिचय लिन उहाँ हुनुहुन्छ हाम्रो अशिष्मा नकर्मीजी हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद।
यहाँलाई पनि स्वागत छ कार्यक्रममा।
Thank you.
प्रदिप बास्तोला मेरो फिगर कोको कोलाको मेरो जोडी।
जस्तो अहिले यो होलीको माहौल भइरहेको छ, यसरी कलाकारहरूसँग बसेर होली खेल्दा चाहिँ कस्तो हुँदछ बताइदिनुहोस् न।
सबैभन्दा पहिला त होली भनेको मेरो लागि एकदमै मनपर्ने चाड हो होइन। यति धेरै कलर हुन्छ जिन्दगीमा, कहिलेकाहीँ दुःख परिआएको खण्डमा पनि होलीले सम्झ्यो भने पनि रमाइलो लाग्ने मान्छे म। सो यति धेरै रङहरूमाझ र यति धेरै कलाकारहरूमाझ होली खेल्न पाउँदा त साँच्चै नै रमाइलो हुन्छ। झन् आज अहिले हामी गोपीकृष्ण मुभिजको प्राङ्गणमा छौँ, यहाँ त झन् हाम्रो रियल अडियन्सहरू आएर हामीसँग होली खेलिरहनु भएको छ। So I'm very happy.
प्रदीपजी बताइदिनुहोस् न, यो कलाकारहरूसँग, सिनियर कलाकारहरूसँग होइन, नयाँ सहकर्मी कलाकारहरूसँग, आफूसँगैका कलाकारहरूसँग होइन यसरी होली खेल्दा चाहिँ कस्तो माहौल हुन्छ बताइदिनुहोस् न।
हजुर, डेफिनेटली रमाइलो महसुस हुन्छ। अब त्यहाँमाथि होली भनेको अब it's a festival of colours, so लाइफमा कलर हुनु एकदम जरुरी छ। एउटै कलर मात्रै भयो भने मोनोटोनस हुन्छ। अझ त्यहाँमाथि राष्ट्रकै गहना जो चाहिँ अझ कलरभन्दा धेरै माथि छ, उनीहरूसँग बसेर होइन यो कलरको उत्सव मनाउँदाखेरि त झन् पक्कै पनि खुसी नै महसुस हुन्छ। मेरो हिरोइन, अब हाम्रो टिम सबैजना एउटा फ्यामिली हौँ हामी, इन्डस्ट्री यही नै त हो ओकेजन जहाँ हामी खुसी बाँड्न सक्छौँ, एकअर्कामा बाँड्छौँ र यो परम्परा हो, चलिआएको छ, हामीले पनि मेन्टेन गरिरहेछौँ भनौँ।
सहकर्मीसँग त रमाइलो हुन्छ नै होइन। अझ उहाँहरू अग्रजहरूले बोलाउनुहुन्छ, जस्तै करिश्मा दिदीको घरमा हामीलाई सधैँ बोलाउनुहुन्छ। उहाँहरूको आशीर्वादको रूपमा पनि हामीले होलीमा अझ धेरै सबैजना आफूभन्दा सिनियर आर्टिस्टहरूसँग आशीर्वाद लिन पाउँदा चाहिँ अझ आगामीको वर्षहरूमा चाहिँ झन् राम्रो काम गर्ने हामीलाई हौसला पनि दिन्छ। त्यही भएर पनि मलाई त होली एकदमै मनपर्छ।
अब जस्तो यहाँलाई चाहिँ मनपर्ने सातवटा कलर मध्ये यहाँलाई चाहिँ कुन मनपर्छ कलर बताइदिनु?
त्यस्तो मन नपर्ने भन्ने कलरै छैन मेरो लागि।
वान अफ the एउटा हुन्छ नि आफूलाई।
त्यही पनि पर्पल मनपर्छ, ग्रिन मनपर्छ, ब्लू मनपर्छ, पिङ्क मनपर्छ, केटी हो।
प्रदीपजीलाई यही कुरा,
मलाई सबै मनपर्छ कलर, मैले कुनै चुज गर्न सक्दिनँ। पर्टिकुलरली वाइट र ब्ल्याक हो जुन चाहिँ अब एकदम होइन एन्ड दुईतिरको एन्ड दर्शाउँछ। त्यो बिचमा अब हामी अहिले बिचमै छौँ, बिचको धारमा सबै कलर चाहिन्छ पनि, इम्पोर्टेन्ट छ। अब यो भनेको छान्न मिल्दैन जस्तो लाग्छ मलाई, एज अशिष्मा सेड अर्लियर है।
तै पनि मैले छानेँ नि त पिङ्क, because I'm girl.
मलाई चाहिँ त्यसरी छान्नु पर्ने हो भने ब्लू, रोयल ब्लू मनपर्छ, अनि I like green.
जस्तो तपाईँको बाल्यकालको अथवा एउटा कलाकार हुनुभन्दा अगाडिको होलीको माहौल र अहिले कलाकार भइसकेपछि कतिको फरक डिफ्रेन्स हुँदछ?
होली अगाडिको बच्चा बेलाको त अब बेफिक्रै भइन्थ्यो नि त, मतलब होइन, जहाँ कुरे पनि हुन्थ्यो, जे गरे नि हुन्थ्यो। अब अहिले चाहिँ केही जिम्मेवारी पनि हुन्छन्। अब आफू कलाकार भएको नाताले पनि आफूले चेतना फैलाउनेदेखि लिएर आफूले के के गर्ने उदाहरण दिनेदेखि लिएर विभिन्न कामहरू गर्नुपर्ने हुन्छ। सो त्यसले गर्दाखेरि अहिले चाहिँ अलि मच्योरिटीको बाटोमा हामी खेल्छौँ। पहिला भइदिएको भए चाहिँ अब होइन वाइल्ड बेफिक्रे भने जस्तै, तर
यहाँको
पहिला हामी यसरी बाटो बाटोमा हिँड्दाखेरि खासै मतलब गर्ने, अहिले यसरी हिँड्दाखेरि धेरैले चिन्नुहुन्छ होइन। उहाँहरू हामीसँग होली खेल्नु पाउँदा रमाइलो फिल गर्नुहुन्छ भने हामीलाई उत्तिकै रमाइलो लाग्छ होइन। अहिले पहिला सबै अपरिचित हुन्थ्यो भने अहिले सबै परिचित जस्तो लाग्छ, माया धेरै पाएको छ, त्यही भएर पनि होली अझ धेरै विशेष भएको छ।
भेरी
अब दुवैजनालाई एउटै प्रश्न, जस्तो होलीमा रियल लाइफमा खेल्दा होली र फिल्मको भित्रको होली चाहिँ कतिको फरक हुँदछ?
हो, फिल्मभित्रको होली त नकुरा गरौँ।
किन तपाईँ संरक्षणमा पनि होइन,
यस संरक्षणको मैले 4 दिन होली खेलेँ होइन, 4 दिन होली खेलेँ तराईमा, त्यो पनि चैत फागुन, त्यतिखेर फागुनमै थियो, यस्तो गर्मीमा होइन।
अब त तराईमा फेरि
4 दिन होली खेल्दा अब त पुग्यो कलर भन्ने भएको थियो, तर पनि होइन त्यो अहिले हेर्दाखेरि चाहिँ त्यही रमाइलो हुन्छ, तर रियलमा हेर्दा जति रमाइलो गर्छौँ हामी, तर सुटिङमा चाहिँ काम हुन्छ, काम प्लस रमाइलो दुइटै हुन्छ। तर मलाई चाहिँ रिलको भन्दा रियल लाइफ होली मन पर्यो।
किनभने यो फिल्म तपाईँको अहिले तराईमा लागि पनि रहेको छ, रिलिज भइरहेछ।
तराईमा लागिरहेछ। यदि तराईको वासीहरूले अहिले मेरो इन्टरभ्यू हेरिरहनु भएको छ भने संरक्षण चलचित्र अहिले तराईमा लागिरहेको छ, कृपया गरेर हेरिदिनु होला।
यहाँको बताइदिनुहोस् न।
अब डेफिनेटली होली भने होली हो, कलरको उत्सव भने रियल लाइफमै जति नेचुरल आउँछ त्यो त पर्दामा त्यो हामीले गर्ने भनेको सबै प्लान्ड हो होइन। हामी आफू फ्यामिली बसेर सुटिङ युनिट क्रु बसेर रमाउने अलग कुरा छ, तर हरेक दर्शकको मतलब हरेक हरेक मान्छेको जनताको जुन मुहारमा त्यो खुसी जुन उत्साह देखिन्छ यो रियल होलीको बेलामा, त्यो चाहिँ मलाई लाग्छ सुटिङमा त्यति पाउँदैन होला।
अनि अर्को कुरा चाहिँ होइन, होली हामी रियल फागु पूर्णिमाको दिन खेल्छौँ भने सुटिङ चाहिँ कहिले कहिले के बेस सिजनमा होली मनाउनु पर्छ होइन। जुन कुरा रमाइलो पनि हो नरमाइलो पनि हो क्या। अब आज होली छ भने 2 महिना अगाडिदेखि हामी होली खेलिरहेको हुन्छौँ, अन्त त्यो दिनमा अलिकति कम, म त्यो साल त मैले होली नै खेलेन, 4 दिन होली खेलेको।
जस्तो अब होली कसरी खेल्नुपर्छ जस्तो लाग्छ यहाँलाई चाहिँ? जस्तो विभिन्न लोलाहरू हाल्ने, दुःख दिने, जो खेल्न चाहेको हुँदैन, विशेष कामले गएको हुन्छ, कोही बिरामी होला होइन, त्यो होली चाहिँ कसरी खेल्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
अहिले त हामी एकदमै सभ्य भए जस्तो लाग्छ है। हामी बच्चा बच्चामा इभन मलाई याद छ, मैले पनि कतिजनालाई दुःख दिएको छु क्या, कौसीमा बसेर लोला हानेर होइन, जसलाई खेल्नै मन छैन पानी छापेर। अहिले त्यस्तो छैन, अहिले हामी यति सहमतिका साथ होली मनाउँछौँ, यसरी नाचेर नाचगान गरेर मनाउँछौँ। So this is the best Holi. हामी सबैजना यति समझदार भएका छौँ। सो यो यसरी नै मनाउनुपर्छ होली।
यहाँलाई चाहिँ के लाग्छ यही कुरा, यही प्रश्नमा चाहिँ?
होली कसरी मनाइनुपर्छ
हजुर, होली कसरी मनाउनुपर्छ जस्तो लाग्छ? जुन दुःख दिने, विभिन्न काममा हिँडेको हुन्छ, लोला हान्ने हुन्छ होइन, त्यसलाई चाहिँ कसरी होली खेल्दा कसरी खेल्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
त्यो त पुरै गलत हो जस्तो लाग्छ। जो अर्को पुरै अर्को काममा हिँडिरहेछ, जसलाई योसँग केही गर्नु छैन, अझ योभन्दा पनि धेरै खुसीमा त अब रमाउने एक ठाउँमा छ, तर कति बाध्यताले हिँडिरहनु भएको हुन्छ होइन, कतिको के के परिरहेको हुन्छ, त त्यो अनावश्यक लोला हान्नेदेखि लिएर यावत दुःख दिने काम चाहिँ पुरै गलत हो होइन। म पनि यसको घोर निन्दन गर्छु होइन।
अब दुवैजनालाई अब अर्धकट्टीमा यहाँहरू सँगै देखिनु भएको थियो, आज फेरि सँगै हुनुहुन्छ, किनभने आज कलाकारहरू सबै फिल्मको प्रमोसनको लागि पनि आएको, तपाईँहरू आज सँगै देख्नु भएको छ, यहाँहरूको प्लान के छ? सँगै फिल्ममा देखिन आँट्नु भएको के बताइदिनुहोस् न।
अब मैले त यहाँनिर स्टेजमा ठ्याक्कै अशिष्मा चढ्दा चढ्दै म ठ्याक्कै आएको थिएँ होइन, देखेँ एकदम खुसी लाग्यो। मलाई चाहिँ फ्यामिली जस्तो लाग्छ यो हामी सबै यो इन्डस्ट्रीभरि। अब यो झन् उत्सव हो नि त, अब यस्तै बेलामा त हो गेट टुगेदर हुने भनेको।
हजुर, के छ प्लान, के छ तपाईँको, के छ आगामी योजना? फिल्महरूको कुनै फिल्ममा दर्शकमा चाहिँ आउँदै हुन्छ, दर्शकलाई के भन्नुहोस् न तपाईँका फ्यानहरूलाई चाहिँ।
आगामी योजना अब हामी मुभीमा पनि काम त गर्दैछौँ, अगाडि स्क्रिप्टमै पनि काम भइरहेछ, तर त्योभन्दा अगाडि म मुभीभन्दा आफ्नो म्युजिकमा थोरै कन्सन्ट्रेट गरिरहेको छु अहिले, एल्बम निकाल्नेदेखि लिएर अब हजुर चारवटा फिल्ममा अहिले म्युजिक गरेँ।
यहाँ त अब गायक पनि हुनुहुन्छ होइन, सङ्गीतकार पनि हुनुहुन्छ।
अब त्यो क्रम पनि जारी छ। कथा काठमाडौँको गीत पनि अब छिटै रिलिज पनि हुँदैछ मैले गरेको, आशा छ मन पराइदिनुहुन्छ। अब प्रमोट गर्नलाई त आएको होइन, तर लगे हात त्यो पनि भयो।
गायकसँगै राम्रो एउटा कलाकार पनि हुनुहुन्छ, किनभने दर्शकले हेरिसक्नु भएको छ यहाँलाई
Thank
हजुर,
अर्धकट्टीमा। यहाँको चाहिँ बताइदिनुहोस् न, के छ अब, के हो यहाँको?
हामी दुईजनालाई अडियन्सहरूले मन पराइ नै दिनुभएको हो होइन। फिगर कोको कोला यस्तो धेरै मन पराइदिनु भयो, जोडी मन पराइदिनु भएको थियो, तर योभन्दा अगाडि पनि अब मिल्यो भने, मौका मिल्यो भने चाहिँ हामी सँगै देखिन पाऊँ भन्ने मेरो इच्छा पनि छ होइन। And he is a very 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 fine actor होइन। कतिजनाले अधकट्टी अब युट्युबबाट पनि हेरिसक्नुभयो, कतिले हलमा आएर हेर्नुभयो, सबैले उसको कलाकारिता मन पराइदिएको छ। सो आगामी दिनमा पनि काम गर्ने मेरो इच्छा छ, रहर छ, भर्सटाइल छ, ऊ अरूमा पनि ट्यालेन्टेड छ। र या हामी छुट्टा छुट्टै काम गरे पनि काम चाहिँ हामी एउटै लाइनमा गरिरहेछौँ। सो या अब मेरो केसमा चाहिँ मैले आफै पनि प्रड्युस गरिरहेको छु मुभी, भनेपछि अब छिट्टै नै नेपाल भाषाको चलचित्र तपाईँहरूमा आउँदैछ।
thank you, thank you,
हजुर, समय दिनुभयो यहाँलाई र यसरी प्रदीपजी, अशिष्माजीले यहाँलाई समय दिनुभयो र होली राम्ररी मनाउनु होला। अन्त्यमा जाँदा यहाँ दुवैजनालाई ह्याप्पी हाम्रो तर्फबाट।
Thank you so much, सबैजनालाई ह्याप्पी होली हाम्रो तर्फबाट।
thank you, thank you so much. सबैलाई ह्याप्पी होली अनि thank you.